बस्दै गर्दा मैले गण्डकीमा पाएको न्यानो माया, जुन हामी बिचमा आत्मीयता छ।
On the behalf of the entire SEE Batch 2082, I would like to thank this school, all the teachers.
हार्दिक बिदाई, धेरै धेरै माया अनि उज्जवल भविष्यको लागि कामना गर्दछु।
All the good wishes from Gandaki family be transferred to your goodwill.
SEE Felicitation Program and Farewell Program 2083मा पाल्नुभएका सम्पूर्ण अभिभावकज्यूहरू, त्यस्तै गरी SEE Graduates 2082 का विद्यार्थी भाइ बहिनीहरू, अहिलेलाई भने म कार्यक्रमको सुरुवातमै कक्षा 10मा अध्ययनरत भाइ प्रसन्न घिमिरेलाई म यस मञ्चमा आफ्नो छोटो मिठो मन्तव्यको लागि हार्दिक आग्रह गर्दछु।
सभाध्यक्ष, यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, अतिथिवर्ग, आदरणीय गुरुजन, अभिभावकवर्ग र यस घडीका मुख्य पात्र हाम्रा आदरणीय दाइ दिदीहरू, सहपाठी मित्रहरू र para भाइ बहिनीहरू, आजको कार्यक्रम अरूभन्दा अलिकति फरक छ। यहाँ हाँसो पनि छ, आँसु पनि छ। अर्को अर्थमा भन्नुपर्दा हाँसोभित्र भावनाहरू लुकिरहेका छन्, कतै सम्झनाहरू मुस्कुराइरहेका छन् त कतै छटपटाइरहेका छन्, कतै सम्झनाहरू मुस्कुराइरहेका छन्, कतै सुनौलो भविष्य चम्किरहेका छन्। खैर, विदाई भनेको छुट्टिनु मात्र होइन, यो त सुन्दर संसारको एउटा गन्तव्य हो। आजको यो विशेष क्षणमा म सम्पूर्ण जुनियर्सको तर्फबाट हाम्रा प्रिय senior दाई दिदीहरूलाई विदाईको केही शब्दहरू व्यक्त गर्न यहाँ उभिएको छु। प्रिय दाई दिदीहरू, विद्यालय केवल पढाइ हुने ठाउँ मात्र होइन, यो त सम्झनाहरू बाँच्ने एउटा सुन्दर संसार हो। यहाँ हामीले किताबको अक्षर मात्र होइन, अनुशासन, समानता, मित्रता र जीवन जिउने शैली पनि सिकेका हुन्छौँ। यो यात्रामा गुरुजन मात्र नभएर तपाईँहरूको शिक्षा पनि उत्तिकै प्रभावकारी रूपमा थियो। हजुर हामीभन्दा एक पाइला अगाडि भएर कहिले अभिभावक जस्तै, कहिले गुरुजन त कहिले हाम्रो मित्रता जसरी हजुरको भूमिका खेल्दै आउनुभएको थियो। यस यात्रामा हामीबाट भएका तिता गल्तीहरू माफी गर्दै मिठा सम्झनाहरू अँगाल्नुहुनेछ भन्ने आशा राखेका छौँ। आज विदाईको यो क्षणमा मन भारी भएको छ, किनकि अब विद्यालयको चौरमा हजुरहरूको हाँसो कम सुनिनेछ र कक्षा कोठाहरूमा हजुरको बोली, त्यो आवाज सधैँ कम गुन्जिने रहिरहेको हुन्छ। अबका कार्यक्रममा हजुरहरूको उपस्थितिको कमी भड्किनेछ। एउटा सुन्दर भनाइ छ, अन्तः अस्ति प्रारम्भ, अर्थात् विदाई भनेको अन्त होइन, नयाँ यात्राको सुरुवात हो। अब हजुरहरू नयाँ सपना, नयाँ यात्रा र नयाँ लक्ष्य तर्फ अघि बढ्दै हुनुहुन्छ। हामी विश्वास गर्छौँ कि हजुरहरू जहाँ जानुहुन्छ त्यहाँ सफलता, सम्मान र खुसी अवश्य प्राप्त हुनेछ। Success is not just about being better than others, it is about being better than yesterday. जीवनमा सङ्घर्ष आउलान्, आउँछ नै, तर ती सङ्घर्षहरूलाई छाडेर अरूसँग तुलना गर्नुको सट्टा आफ्नो सपना, मेहनत र यात्रामा विश्वास राख्नुहोस्। आशा कहिले नछाड्नुहोस्, किनभने हामीले सुनेका छौँ, तारा जबसम्म अँध्यारो हुन्न तबसम्म चम्किन्न, अनि मानिस पनि जबसम्म आफ्नो अन्धकार रूपी सङ्घर्षसँग सहन सक्दैन तबसम्म सफलता प्राप्त गर्न सक्दैन। तसर्थ हामीलाई पूर्ण विश्वास छ, एक दिन हजुरहरू आफ्नो परिवार, आफ्नो विद्यालय र आफ्ना देशका लागि गर्व बन्नुहुनेछ, एक असल व्यक्तित्व बन्नुहुनेछ। अन्त्यमा आज यो विदाईको सङ्घारमा उभिएर हेर्दा लाग्छ कि हाम्रो सम्बन्ध त कहाँ कक्षा कोठा र विद्यालयको चौरमा मात्र सीमित थियो र यो त भावना, आत्मीयता र कहिले नटुट्ने यादहरूको एउटा यस्तो सुन्दर सङ्गालो हो जसलाई समयको कुनै आँधीले पनि टुटाउन सक्दैन। तर याद राख्नुहोला, यहाँका हरेक भित्ता, खेल मैदान र हामी जुनियर्सको आँखामा हजुरले छाडेर जानुभएका ती पलहरू हामी सधैँ सम्झनेछौँ। तपाईँहरूको आगामी यात्रा सुनौलो अक्षरले लेखियोस्, पाइला पाइलामा सफलताले पछ्याओस् र जुन उचाइमा पुगे पनि यो विद्यालय र हामी जुनियर्सको मुटुमा तपाईँहरूको लागि रहेको माया सधैँ उस्तै कसिलो रहिरहोस्। आज तपाईँहरू यो आँगनीबाट नयाँ गन्तव्यतर्फ पाइला चाल्दै हुनुहुन्छ, तर सधैँ याद राख्नुहोला, हामी जुनियर्सलाई हजुरले छाडेर गएका ती पलहरू हामी कहिल्यै बिर्सिने छैनौँ। भविष्यको महासागरमा तपाईँहरूको सफलताको जहाज सधैँ अडिग रूपमा सधैँ अघि बढिरहोस् भन्दै सम्पूर्ण juniors र म प्रसन्न घिमिरेको तर्फबाट हार्दिक बिदाई, धेरै धेरै माया अनि उज्जवल भविष्यको लागि कामना गर्दछु। धन्यवाद।
I am Irisa Lamichhane, studying in Gandaki Public Boarding School from grade 10, over here to present a short speech on this special occasion of bidding goodbye My beloved seniors. It is so meaningful that this day is perfectly aligned with the celebration of Nepal's Republic Day, which reminds us of progress and hope of moving forward towards a better future. Today we feel a sense of mixed emotions. While we are happy to celebrate this wonderful day, we also feel a sense of sadness that after today, our classroom corridors, assembly halls, and grounds will no longer be brightened by your presence. Beloved seniors, throughout your journey at Gandaki School, your progress and your achievements has always left a lasting inspiration on us. Your progress has always been an inspiration for all of us. We always have admired your dignity and dedication with which you carried yourself throughout your academic years. Whether if it is an academic activity, leadership program, or any cultural event, your achievement and contribution has always left a lasting inspiration on us. School is not only a place where learning takes place. School is a place where lasting friendships are formed, unconditional bonds are created, and cherished memories are created. In this school, you always not have contributed your educational speeches. You always have studied about friendship and unconditional memories that you all have shared with Gandaki family. On behalf of all these juniors, I would like to sincerely thank you for your guidance, encouragement, and your contribution towards positive energy that you created for all of us to motivate us in our journey. In conclusion, I would like to say that you always last a lasting memory on us. Before I conclude, I would like to say that no matter where life takes you, you always will remain a chaotic and special part of our life. We will always sincerely miss your presence, your guidance and positive energy. May all the good wishes from Gandaki family be transferred to your goodwill and always be successful in your life. Thank you.
2082 को एसईमा अध्ययनरत थिइन् बहिनी सृष्टि सिटौलालाई आफ्नो छोटो मिठो मन्तव्यको लागि म yes मञ्चमा निम्ताउन चाहन्छु।
Thank you, sir. A very warm good afternoon to everyone in this hall, respected teachers, guardians, parents, and my dear friends. Standing here today feels an honorable and humble moment for me to speak before you all, and on behalf of the entire SEE batch of 2082. They say that every new beginning starts from the end of another beginning's end. Today, as we gather here to bid farewell to us, those words feel truly incredible. It feels a bit heavy to talk today, even though I am just expressing my own words, because this is the last time I will be addressing to you all. It feels like just yesterday I was walking through the gates of this school, and today I am standing here as a graduate of this school. Gandaki Public Boarding School has been more than just an educational institution for us. It has been our second home. It has been a place where we all grew up together. To all our incredible teachers, thank you. Thank you for being there for us. Thank you for guiding us, and thank you for being our mentors. Thank you for believing us even when we doubted ourselves. We might be saying goodbye to this school today, but we will always have those priceless memories created in this school. Before ending my words, once again, on the behalf of the entire SEE batch 2082, I would like to thank this school, all the teachers and all the staff of the school for all those memories you have given us, for your guidance and your inspiration to create a wonderful future. Thank you.
जसले 2 दिन पढाएर 28 दिनको तलब खाएको थिएँ। 2 दिन पढाएपछि भुइँचालो आएको थियो, त्यसपछि school खुल्दा 28 दिन बिदा भएको थियो। र म के भन्दैछु भन्दा 72 सालमा यदि कुनै विद्यार्थी एक कक्षा पढ्दै थियो भने अहिले SEE दिइसक्यो। त्यो विगत लामो समय गण्डकीमा बस्दै गर्दा मैले गण्डकीमा पाएको न्यानो माया, जुन हामी बिचमा आत्मीयता छ, हामी एउटा वास्तवमा परिवार जस्तै छौँ होइन। कहिले पनि हामीले संस्थामा यो हामी एउटा प्राइभेटिजम भन्ने कुरा होला, कहिलेकाहीँ यता कता सानातिना कुराहरू हुन्छन्, सामान्य कुरा हुन्। यद्यपि विद्यालयप्रति जुन हाम्रो माया छ, हाम्रो जस्तै विद्यार्थी भाइ बहिनी अभिभावकज्यूहरूको पनि मायाले गर्दा आज विद्यालय यो ठाउँसम्म आइपुगेको छ। सम्पूर्णलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र 2066 सालदेखि एसईईमा सहभागी भएको विद्यालय 2060मा स्थापित भए पनि 2066देखि एसईईमा हुँदै गर्दा अहिलेसम्मको यो इतिहासमा एकजना विद्यार्थीले पनि NG नआउनु अथवा अनुत्तीर्ण नहुनु यो एकदमै गौरवको कुरा हो। यसको लागि पनि सम्पूर्णमा हामी हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। अब भने मैले भन्नै पर्छ, अस्ति भर्खरै मात्र प्रकाशित SEE नतिजा 2082को नतिजा अनुसार हामीले हरेक वर्ष विद्यालयले उत्कृष्ट शिक्षकलाई पुरस्कारको व्यवस्था गर्ने गरेका छौँ। Average जिपिए कसको highest आउँछ, कुन विषयमा highest आउँछ भनेर हामीले पुरस्कार प्रदान गर्ने गरेका छौँ। अघिल्लो वर्ष इङ्ग्लिसमा हाम्रा विद्यार्थी भाइ बहिनीले उत्कृष्ट अर्थात् average जिपिए highest ल्याएका थिए। यसपालि account सब्जेक्टमा average जिपिए highest ल्याएका छन् र यसको subject टिचरको रूपमा विद्यालयका principal RC Bhatt सरलाई हामी हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। एकचोटि कृपया जोरदार तालीको अपेक्षा गर्न चाहन्छु। जसरी RC सरले नेतृत्व तहमा बसेर जसरी अन्य कुरामा पनि आफ्नो उत्कृष्टता कौशलता देखाउनु भएको छ, त्यस्तै गरी आफ्नो विषयमा पनि एउटा विषयगत शिक्षकको नाताले उत्कृष्टता हासिल गर्नुभएको छ। फेरि पनि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय Shri Ramprasad Aryal सरलाई म yes मञ्चमा निम्ताउँदै account विषयमा उत्कृष्ट जिपिए average जिपिए highest ल्याउने विद्यार्थीहरूलाई पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र विशेष शिक्षक तथा विद्यालयका principal RC सरलाई यो पुरस्कार ग्रहण गर्नका लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र आगामी दिनमा हामी चाहन्छौँ सातजनामा सातैजना first भइँदैन, तर सातवटै विषय शिक्षकलाई हामी शुभकामना दिन चाहन्छौँ। अर्को वर्ष पक्कै पनि तपाईँहरूको पालो रहनेछ। अभिभावकज्यू र विद्यार्थी सम्पूर्णलाई म yes मञ्चमा क्रमैसँग आमन्त्रण गर्न चाहन्छु। कृपया शिक्षक कर्मचारी मित्रहरू यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र अब भने म फेरि पनि कृपया हाम्रा अभिभावकज्यू त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू
You're taking the video.
Yeah,
Your mother or your
my mother.
कृपया शिक्षकहरूका लागि एकचोटि जोरदार तालीको अपेक्षा गर्न चाहन्छु। त्यस्तै गरी विद्यालयमा आबद्ध कर्मचारी सहकर्मी मित्रहरूलाई पनि म यस मञ्चमा निम्ताउन चाहन्छु। सम्पूर्ण शिक्षक कर्मचारी मित्रहरू कृपया यस मञ्चमा आइदिनु होला। सम्पूर्ण शिक्षक कर्मचारीलाई तपाईँहरूको योगदानको लागि विद्यालय परिवार हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छ। पक्कै पनि तपाईँहरूको अमूल्य योगदान आज विद्यालय यो ठाउँसम्म आइपुगेको छ। त्यसैले सम्पूर्ण शिक्षक कर्मचारीलाई विद्यालय परिवारले खादा लगाएर सम्मान गर्न चाहिरहेको।
Photo or video? In this mobile?
हामी पनि सँगै जाने हैन?
ल राम्रो भयो, राम्रो भयो।
Bye bye.
Bye bye.